धरान पूर्वको त्यो सुन्दर सुगन्धले भरिएको सहर, जहाँ साहित्यका असङ्ख्य बगैँचा उम्रिए। ती बगैँचामध्ये एउटा विशेष फूल वरिष्ठ गजलकार परिक्रमा श्रेष्ठ, श्रेष्ठ परिक्रमा। साहित्यिक क्षेत्रमा विशेष गरी गजलका चर्चामा उहाँको नाम छुटाउनै नहुने मध्ये पर्छ। उहाँको नाम उच्चारण हुँदा गजलको संसारमा एउटा मधुर धुन बगे जस्तो अनुभूति हुन्छ। पावरवाला चस्माको पावर जस्तै उहाँका शेरहरूले मन छेड्ने, आत्मालाई हल्का कम्पन गराउने शक्ति बोकेका छन्। कक्षा 4बाट सुरु भएको उहाँको कलम आज पनि उस्तै समर्पणका साथ बगिरहेछ। अध्ययन, अनुभव र जीवनका अनेक रङ्गहरू सबै उहाँका कवितामा, गजलमा, मुक्तकमा न्यानो स्पर्श बनाएको भेटिन्छ। जीवनको लामो यात्रापछि अवकाशको शान्त क्षणमा उहाँको हृदय भने निरन्तर साहित्यमै धड्किरहन्छ। विभिन्न साहित्यिक कार्यक्रमहरू, साथमा सम्मानका गुच्छाहरू, चिन्हहरू, यी सबै उहाँका शब्द यात्राका मौन साक्षीहरू हुन्। आज यस ग्राम्य गाथा पोडकास्टमा हामी उहाँका नयाँ पुराना गजल, कविता, मुक्तक, जीवनका तिता मिठा अनुभूति यात्रालाई न्यानो स्वरमा भावनासहित प्रस्तुत गर्दछौँ।